सुन्न नपाई कार्यक्रम थलो छोड्नु पर्दाखेरि साह्रै नमज्जा हुन्छ र रिक्पा आरेवा तामाङला कोलाराङ बेहोरा नभएको जस्तो पनि देखिन्छ, हैन? त्यो रिक्पा हामीले सधैँ कायम राख्नुपर्छ। पुग्नुपर्ने मान्छेहरू समयमा पुगौँ र बस्नुपर्ने मान्छेलाई पनि दिनभरि कुराएर अनुत्पादक जस्तो बनाउँदाखेरि पक्कै पनि व्यक्तिगत, सामुदायिक, संस्थागत र राज्यलाई हुने घाटा त छँदैछ। राज्यले प्रतिभा छान्ने बेलामा हाम्रो तामाङहरू देखिने ठाउँमा हुनु पर्यो। देखिने ठाउँमा नभएको तामाङलाई उचालेर देखाउने गरी लानु पर्यो। त्यो भूमिकामा उहाँहरूले अहोरात्र खट्नुभयो। पद पाउनु ठुलो कुरा होइन। हामीले सुशासन, सदाचार, अनुशासित भएर पदको जुन गरिमा छ त्यसलाई निर्वाह गर्नुपर्छ। मैले पद बहाली गर्दा गर्दै पहिलो काम मैले के गर्न पाएँ भन्दा त्यहाँ काम गर्ने महिला दिदीबहिनीहरूलाई स्तन, त्यो जो बच्चाहरू, साना नानीहरू हुन्थे, स्तनपान गराउने थिएन। मैले स्तनपान कक्ष र महिला सहायता कक्ष भनेर पद बहालीकै दिन घोषणा गरेको थिएँ। त्यसको एक हप्ता पछाडि संविधान दिवसको अवसरमा कार्यान्वयन गरेर सञ्चालनमा आयो। मेन्स्ट्रुएसनको बेलामा महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो हुन्थ्यो, सेनिटरी प्याडहरू वितरण गर्न सुरु गरिएको छ। र पद बहाली सँगै केही दिनमै मैले सुर्खेत प्रसारणमा काम गर्ने एकजना महिला इन्जिनियर हुनुहुन्थ्यो, उहाँलाई कार्यालय प्रमुख बनाएँ। खुमलटार प्रसारण केन्द्रमा एकजना आदिवासी जनजाति इन्जिनियर हुनुहुन्थ्यो, उहाँलाई कार्यालय प्रमुख रूपमा चाहिँ मैले पदस्थापन गरेको छु। यसै गरी अब क्रमशः पोखरा प्रसारण केन्द्र र अन्य प्रसारण केन्द्र, अब जस्तो अब बागमती प्रसारण केन्द्रको रूपमा चाहिँ सिंहदरबारबाट प्रसारण हुन्छ भने हामीले बागमती प्रदेश प्रसारणको रूपमा चाहिँ अब भैँसीपाटी प्रसारण केन्द्रलाई यसलाई विस्तारित गर्ने योजना बनाएको छु। नेपाल राष्ट्रिय तामाङ घेदुङ सङ्घीय समितिले आयोजना गरेको सम्मान कार्यक्रमका अध्यक्ष, नेपाल तामाङ राष्ट्रिय घेदुङका अध्यक्ष वीरबहादुर योन्जन आस्याङ, तिनीला ग्रेन डोन्बो, प्रमुख अतिथि ऊर्जा सिँचाइ तथा जलस्रोत राज्यमन्त्री माननीय कान्छाराम तामाङ ज्योज्यो, सल्लाहकार प्रमुख र यो सांस्कृतिक भवनका दाता देवकुमार लामा डिके बुद्धिस्टज्यू, त्यसै गरी कुशल राजनीतिज्ञ, मेरो निर्वाचन क्षेत्रका नेता पनि हुनुहुन्छ, नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री माननीय रेशम लामाज्यू र साइनो दर्जा अनुसारको आसीन सम्पूर्ण ज्योज्यो आले नाना आङा, इष्टमित्र, पत्रकार ज्योज्यो आले नाना आङाहरू सबैजनालाई मेरो एक मुष्ट फ्याफुल्जी थुजेछे। आज राज्यद्वारा सञ्चालित राज्यको प्रमुख सञ्चार अङ्ग र नेपालको पहिलो विद्युतीय सञ्चार माध्यम रेडियो नेपालको कार्यकारी निर्देशक पदमा नेपाल सरकारद्वारा नियुक्त भएको खुसियाली मनाउनका लागि यहाँहरूले जुन सम्मान गर्नका लागि बोलाउनु भयो, त्यसका लागि म र मेरो संस्थाको तर्फबाट हार्दिक धन्यवाद थुजेछे भन्न चाहन्छु। वास्तवमा हामीले यो उपलब्धिलाई हाम्रो साझा उपलब्धि हो भन्ने ठानेर सबैजना सँगै बसेर खुसियाली मनाउँ, बधाई ज्ञापन गरौँ, सफल कार्यकालको शुभकामना दिउँ, केही सुझावहरू प्रदान गरौँ र तामाङको छोरो निष्कपट निष्कलङ्क कार्य सम्पादन होस् भनेर जुन सुझाव दिनको लागि बोलाउनु भयो, यो अत्यन्तै गर्व र यो त अत्यन्तै खुसीको कुरा हो। किनभने हामी कुनै एक व्यक्तिको प्रगतिमा साझा मानेर त्यसलाई एक ठाउँमा राखेर रमाउने, खुसी हुने जाति समुदाय भएकोले पनि यस्ता कार्यक्रमहरू अपरिहार्य छ, यस्ता कार्यक्रमहरूको आवश्यकता हुन्छ। यसले उपलब्धिलाई सेलिब्रेट गर्ने, मनाउने एउटा पक्ष छँदैछ। दोस्रो, हाम्रो एकता प्रदर्शन पनि हुन्छ यसबाट। तेस्रो, हामी सबैलाई एउटा प्रेरणा बाँड्ने एउटा कार्यक्रम पनि हो र हौसला प्रदान गर्ने र सफलताको मानक यस्तो हुन्छ है भनेर लोकलाई, समुदायलाई उत्प्रेरित गर्नको लागि पनि हामी यस्ता कार्यक्रमहरू आयोजना गर्छौँ। यस किसिमका सम्मानित गर्ने कार्यक्रमहरूको आवश्यकता धेरै पर्छ, महत्त्व धेरै हुन्छ। तर कार्यक्रम समयमा सुरु नहुने, समयमा अन्त्य नहुने खालका परिपाटीलाई भने आगामी दिनहरूमा मिलाउँदै जानुपर्छ। सार्वजनिक जिम्मेवारी र सार्वजनिक पद धारण गरिसकेपछि आफ्नो व्यक्तिगत समय आफ्नो नहुँदो रहेछ। खाना, बस्ने, पिउने, रमाउने भन्ने कुराहरू अरू पद्धति, अरू संयन्त्र अरूकै अधीनमा हुँदो रहेछ। कर्मचारीको सेवा सुविधामा राज्यले निर्दिष्ट गरेको तोकिएको जिम्मेवारीहरूमा, काम कर्तव्यहरूमा चाहिँ आफ्नो व्यक्तिगत समयहरू लगाउनु पर्ने हुनाले हामीले लामो समय यस्ता कार्यक्रमहरू बिताउन गाह्रो हुन्छ। कार्य सम्पादन अब्बल भएन भने हामी जुन जिम्मेवारी, जुन अवसर प्राप्त गरेका छौँ त्यसमा हामी अब्बल साबित हुन सक्दैनौँ। जस्तो तामाङ समुदायबाट एउटा कार्यकारी जिम्मेवारी लिएर नेपाल विद्युत प्राधिकरणका महाप्रबन्धक कुलमान घिसिङ ज्यूले जुन खालको उचाइ हासिल गर्नुभएको छ, हामीले पनि यस्तै खालको जनताको सेवामा लागेर जनताको सञ्चार प्रणालीलाई अब्बल, मजबुत, स्ट्रङ र स्ट्रेन्थनिङ गरेर आफ्नो कार्यकौशलता देखाउनु पर्नेछ। अनुभव र विज्ञताहरूको प्रयोगबाट आम तामाङ दाजुभाइ दिदीहरूको नाक राख्नु छ, शिर ठाडो पार्नु छ। आम आदिवासी जनजातिहरूको इज्जतलाई सगरमाथा जत्तिकै उच्च राख्नु छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको आशा र अपेक्षालाई सफल पार्नु छ। त्यसकारण समयको पाबन्दीलाई आगामी दिनमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा सबैजना सहभागी, आयोजक र हामी सम्मानित र हामी सार्वजनिक पद धारण गरेका व्यक्ति सबै सबै पक्षले यसमा मनन गर्नुपर्छ जस्तो लाग्छ। मैले भनिहालेँ, कतिपय यसभन्दा अगाडिका कार्यक्रमहरूमा अनुशासनहीन व्यक्ति जस्तो मैले मेरा अग्रजहरू, मन्त्रीज्यूहरू बोल्दा बोल्दै पनि मैले कार्यक्रम स्थल छाड्नु पर्यो। त्यो असाध्यै नराम्रो परिस्थिति थियो। कार्यक्रम समय सुरु नहुने, कार्यक्रम समय सुरु भएको समयमा महत्त्वपूर्ण बैठक हुँदा त्यो बैठकलाई पर सारियो, कार्यक्रम पनि पछाडि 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 सार्दै आउँदा त्यो महत्त्वपूर्ण बैठक ओभरल्याप हुने देखिएपछि कार्यक्रम थलोमा आफ्ना अग्रजहरू, आफ्ना आफूलाई सहयोग गर्ने, माया गर्ने, आफ्नो समुदायबाट उच्च ओहदामा पुग्ने व्यक्तिहरूको कुरै सुन्न नपाई कार्यक्रम थलो छोड्नु पर्दाखेरि साह्रै नमज्जा हुन्छ र रिक्पा आरेवा तामाङलाई कोला बेहोरा नभएको जस्तो पनि देखिन्छ, हैन? त्यो रिक्पा हामीले सधैँ कायम राख्नुपर्छ, किनभने सभ्यतामा, अनुशासनमा अब्बल समुदायका हामी सदस्यहरूले यस्ता कुराहरू ख्याल गर्नुपर्छ। तर ख्याल गर्दा गर्दै पनि परिस्थितिजन्य जुन बाध्यात्मक स्थिति सिर्जना हुन्छ, त्यो बाध्यात्मक सिर्जनालाई, स्थितिलाई नियोजन गर्नको लागि गर्नुपर्ने म्यानेजमेन्ट, व्यवस्थापनलाई केन्द्रमा राखेर आगामी दिनदेखि कार्यक्रम आयोजना गरौँ, पुग्नुपर्ने मान्छेहरू समयमा पुगौँ र बस्नुपर्ने मान्छेलाई पनि दिनभरि कुराएर अनुत्पादक जस्तो बनाउँदाखेरि पक्कै पनि व्यक्तिगत, सामुदायिक, संस्थागत र राज्यलाई हुने घाटा त छँदैछ। अब अरू त के भनौँ, मलाई यो कार्यकारी निर्देशक पदमा बहाली गराउनलाई अथवा यो अवसर प्राप्त गर्नको लागि राजनीतिक क्षेत्रबाट, सामाजिक सांस्कृतिक क्षेत्रबाट, मेरो पत्रकारिता र आम सञ्चारको क्षेत्रबाट सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरू सबैलाई म यो माइक्रोफोन पाएको मौका छोपेर बधाई ज्ञापन गर्न चाहन्छु, उहाँहरूलाई सम्मानित गर्न चाहन्छु, उहाँहरूलाई सम्मान व्यक्त गर्छु र यो खुसियाली व्यक्त गर्न चाहन्छु। ती सहयोगीहरू अहोरात्र खट्ने व्यक्ति मध्येमा मैले आज उपस्थित भएको एकजना व्यक्तिको मात्र नाम लिन्छु, धेरै हुनुहुन्छ। अब नभएको मान्छेको नाम लिएर किन समय कन्ज्युम गर्नु, खर्च गर्नु। मेरो निर्वाचन क्षेत्रका नेकपा एमालेका केन्द्रीय सदस्य र लामो राजनीतिक जीवनमा लामो राजनीतिक अनुभव बटुल्नुभएका माननीय रेशम लामाजी हुनुहुन्छ। उहाँको जहान बहिनी रमिला ग्लान हुनुहुन्थ्यो। उहाँले नेपाल सरकारले नियुक्ति घोषणा नगर्दासम्म पनि साथ छोड्नु भएन। लबिङ गर्नुपर्छ, प्रतिभा त छँदै थियो, क्षमता त छँदैछ, तर अघि न भाइले भन्दै हुनुहुन्थ्यो कता जानुभयो, राज्यले हेर्दा पनि हामी देखिने ठाउँमा हुनु पऱ्यो अरे क्या, होइन? सुदिन भाइ कस्तो राम्रो कुरा गर्नुभयो अहिले। राज्यले प्रतिभा छान्ने बेलामा हाम्रो तामाङहरू देखिने ठाउँमा हुनु पर्यो, देखिने ठाउँमा नभएको तामाङलाई उचालेर देखाउने गरी लानु पर्यो। त्यो भूमिकामा उहाँहरूले अहोरात्र खट्नुभयो। म जीवनभर आभारी छु।
यस्ता थुप्रै नामहरू छन् जो आज जो हुनुहुन्न, मैले लिइनँ, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। तर पद पाउनु ठुलो कुरा होइन। हामीले सुशासन, सदाचार, अनुशासित भएर पदको जुन गरिमा छ त्यसलाई निर्वाह गर्नुपर्छ। अब मैले काम गर्ने भनेको अब रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक प्रसारण संस्थाको रूपमा चाहिँ मर्ज हुँदैछ। यस्तो बेलामा अब मर्ज हुने सार्वजनिक प्रसारण संस्थालाई रूपान्तरित गर्दाखेरि अझ समावेशी बनाउने, यस्तै आदिवासी जनजाति, महिला, दलित, मधेसी, सीमान्त जनता र भूगोलका जनताहरूलाई त्यो विषय प्रसारण सामग्री निर्माण गर्ने, व्यवस्थापन गर्ने, निर्णायक तहमा कसरी सुनिश्चित गर्ने भन्ने विषयमा ध्यान दिनु नै हो। मैले पद बहाली गर्दा गर्दै पहिलो काम मैले के गर्न पाएँ भन्दा त्यहाँ काम गर्ने महिला दिदीबहिनीहरूलाई स्तन, त्यो जो बच्चाहरू साना नानीहरू हुन्थे स्तनपान गराउने थिएन। मैले स्तनपान कक्ष र महिला सहायता कक्ष भनेर पद बहालीकै दिन घोषणा गरेको थिएँ। त्यसको एक हप्ता पछाडि संविधान दिवसको अवसरमा कार्यान्वयन गरेर सञ्चालनमा आयो। मेन्स्ट्रुएसनको बेलामा महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो हुन्थ्यो, सेनिटरी प्याडहरू वितरण गर्न सुरु गरिएको छ। र पदबहाली सँगै केही दिनमै मैले सुर्खेत प्रसारणमा काम गर्ने एकजना महिला इन्जिनियर हुनुहुन्थ्यो, उहाँलाई कार्यालय प्रमुख बनाएँ, होइन। खुमलटार प्रसारण केन्द्रमा एकजना आदिवासी जनजाति इन्जिनियर हुनुहुन्थ्यो, उहाँलाई कार्यालय प्रमुख रूपमा चाहिँ मैले पदस्थापन गरेको छु। यसै गरी अब क्रमशः पोखरा प्रसारण केन्द्र र अन्य प्रसारण केन्द्र, अब जस्तो अब बागमती प्रसारण केन्द्रको रूपमा चाहिँ सिंहदरबारबाट प्रसारण हुन्छ भने हामीले बागमती प्रदेश प्रसारणको रूपमा चाहिँ अब भैँसीपाटी प्रसारण केन्द्रलाई यसलाई विस्तारित गर्ने योजना बनाएको छु। र आगामी दिनमा रेडियो नेपालको उच्च व्यवस्थापनमा महिलाहरूको सहभागिता सुनिश्चित हुने र रेडियो नेपालको प्रसारणलाई अझ बढी समावेशी बनाउने र दूरदराजका जुनसुकै वर्ग र स्तरका जनताहरूलाई पनि साक्षर निरक्षर सबैले बुझ्ने गरी राज्यको सूचना प्रणालीहरू, आधिकारिक सूचनाहरू आफ्नै भाषामा, आफूले बुझेकै भाषामा प्राप्त हुने गरी त्यस्ता व्यवस्थाहरू गर्ने योजना अगाडि सारेको छु। र रेडियो नेपालको प्रसारणलाई आगामी दिनमा छिट्टै नै देशव्यापी बनाउनु त छँदैछ, अन्तर्राष्ट्रिय स्तरमा समेत पुर्याएर आफ्नो नाम, आफ्नो कार्यकौशलता र तामाङ समुदायको र सम्पूर्ण नेपाली शुभेच्छुक दाजुभाइ मेरा आदरणीय श्रोताहरूको समेत शिर ठाडो हुने काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र फेरि पनि अन्त्यमा लामो समय आफ्नो कुरा नराखिकन यो आज नेपाल राष्ट्रिय तामाङ घेदुङले यसका जुझारु लामो समयदेखि एउटा संस्था खडा गरेर तामाङ समुदायको सांस्कृतिक सामाजिक आन्दोलनलाई अगाडि नेतृत्व गर्नुभएका वीरबहादुर योन्जन आस्याङ, त्यसै गरी जुझारु युवा हाम्रो समुदायका नेता प्रवीण बल र सम्पूर्ण पदाधिकारीज्यूहरू, ताम्बा गान्बा सांस्कृतिक समूहका ज्योज्याले नानाङ्गाहरू सबैजनाले यो आन्दोलन हो, सामूहिक आन्दोलन हो। हामीले त यो अवसर प्राप्त गर्यौँ। मेरो क्षेत्रमा मैले अवसर प्राप्त गर्नु भनेको जुन अवसर पाएँ त्यो तपाईँहरूको राजनीतिक, सांस्कृतिक, सामाजिक आन्दोलनको एउटा उपज हो। मलाई त्यो घमण्ड लाग्दैन, मैले पाएँ भन्ने लाग्दैन। तपाईँहरूले पसिना बगाएर, रगत पसिना बगाएर जुन आन्दोलनमा होमिनुभयो, राज्यले यो आन्दोलनलाई एउटा सम्मान एड्रेस गरेको, सम्बोधन गरेको हो भन्ने लाग्छ कि मैले व्यक्तिगत रूपमा कुनै पद पाएको होइन। विभिन्न आन्दोलनहरूको एउटा प्रतिफलका रूपमा मैले जुन अवसर प्राप्त गरेको थिएँ, यसको मैले पूर्ण सदुपयोग गर्दै भोलि यो पदको गरिमा राख्ने गरी काम गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। आगामी दिनहरूमा सञ्चार क्षेत्रबाट यो घेदुङको, राष्ट्रिय घेदुङको सांस्कृतिक, सामाजिक, राजनीतिक आन्दोलनमा मैले पुर्याउनु पर्ने योगदानको लागि म सदा कटिबद्ध रहने वचन व्यक्त गर्दै बोलाएर सम्मान गर्नुभयो। सम्मान सँगसँगै जिम्मेवारीको भारी पनि थोपाउनु भएको छ, मैले यसरी बुझेको छु। यो दुवै कुरा स्वीकार गर्दै यहाँहरूलाई फेरि पनि थुजेछे। हस्, लासो।